पनि, तर जे छ त्यसबाट कसरी अलिकति जनताहरूलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने हिसाबले सोचौँ। अब मसँग नि आएका गुनासो मैले विश्वजीलाई अब धेरै नै फोन गर्छु होला, अब किनभने जनताको गुनासो आयो भने स्थानीय सरकारको हिसाबले तपाईँसँग कुरा पुग्छ।
कुरा भइरहेको
अब आजै पनि एउटा दुईवटा कुरा लिएर नि आएको छु। अब खोइ त्यो ठ्याक्कै भन्दा अब के गर्नु त, अब घुमेको छु, अब मान्छे आइपुग्छ।
ठिक छ।
म चाहिँ आज अब राज्यका स्रोत साधनबाट आएका पैसा तिनै हुन्। त्यसमा चाहिँ एउटा दुई तिनवटा त घरै उभा रहेछ। पञ्चमूलको चाहिँ त्रिवेणी भन्ने उसमा चाहिँ त्यो बाटोको अलिकति एउटा चाहिँ त्यो माथि दलित बस्ती जाने 8 किलोमिटर हो कि 8 किलोमिटर बाटो चाहिँ 6-7 किलोमिटर त्यो
6-7 किलोमिटर।
मिलन चोकबाट डरेसम्म
माथिको त्यो चाहिँ गाह्रो के भयो भने साँच्चै भन्दाखेरि एम्बुलेन्स पनि जान नसक्ने अवस्था रहेछ क्या। कुलो अलिकति एक दिन 2-4 दिन 4 दिन लाग्ला, बाटो पुरै बनाउने होइन, कुलो कुलो काटेर पानी कटाइदिन मात्रै पायो भने तिनीहरू हिँड्न सक्ने भयो भने बाटोलाई बजेटलाई त म नै प्रयास गर्छु नि अब त होइन। अहिले त पर्या नपरेको कुरोलाई गर्नुभयो एउटा त्यो भइहाल्यो।
त्यसलाई पालिकाले छुट्याइसकेछ।
अर्को घर भत्किएर बसेको चाहिँ त्यो त्यहाँ घर उभा रहेछ क्या तपाईँको, पहिरोले गएको र घरमा सुत्नै नसक्ने अवस्था, खोलोभित्र नै पानी बगेको छ भनेर आएको छ।
त्यो त अब सिफारिस गरेर उहाँ सरहरूलाई थाहा पठाइदिनुहोस्।
त्यो आइसकेको छ होला त्यो घर
रेगुलर आइरहेको छन् त्यस्तो, त्यसलाई सम्बोधन
एउटा चाहिँ मैले होइन यी सानातिना मलाई अब मलाई हेरेपछि मलाई कराउनु भयो, हजुर जाँदा हजुरलाई भन्ने भयो कि कुरो त्यो हो।
केही दिन भइसकेछ।
आइसके सुन्दा फेरि केही नगरी हिँड्ने भन्ने कुरा त्यस्ता खालका चाहिँ उसमा जाने हुनाले अब पक्कै हो मलाई लिमिटेसन छ, तर अब साउनमा त अब लिमिट छ भन्ने पनि पाइएन। साउनमा त पैसा भर्खर भर्खर आएको आउने अथवा आइसक्यो के अरे आउने होला होइन, खाता आइसकेपछि खर्च गर्न पाइएला, नभए अहिले गर्दै गरेर पछि तिर्छु भन्न सकिने कतिपय अलिकति उसलाई चाहिँ हेरेर। अनि एउटा थोरै चारवटा हिमपाइप हालिदिने बित्तिकै
ए हाम्रो बाटोलाई याद छ, व्यवस्था भइसक्यो त्यसको।
बुझिसक्नुभयो नि तपाईँले। हो ल है, यिनै यिनै कुराहरू आएका सुनाएँ मैले। अब अरू त आधार डुल्नै बाँकी छ, त्यो हिसाबले अरू पनि हेरौँला।
हाम्रो धारूबाट अगाडि जाने बाटोलाई
अब हजुर र मैले गर्नुपर्नेमा जस्तो यो अहिले आएको छ नि, अब तपाईँ ऊ हुँदाखेरि पहिलाको जुन मास्टर प्लान हो त्यसलाई फेरि रिभ्यू गर्न पाए हुन्थ्यो, मेरो चाहना है। मैले जे भने नि पर्यटनमा अलि भोटो अलि बढी फटालिएको छु, जनताको विचार तपाईँले फटाल्नु भएको छ मभन्दा बढी पक्कै। त्यही भएर हामीले फेरि त्यो प्लानिङमा एक दिन एउटा दिन डिस्कसन के गरौँ भने यो डरेको भयो, यताको डरेमा नि म खुसी छैन भने डरे राम्रो हुँदै गएको छ, तर डरेको जुन हिसाबले ओभरअल संरचना बनाइएको छ त्यसले चाहिँ हामी कहीँ पुग्दैनौँ क्या पछि गएर। खर्च त हुँदै जान्छ, तर के हिजो म छ्याङछ्याङदी मन्दिर थिएँ, 12-15 करोड खर्च भइसक्यो, तर त्यो अझ पनि उराठ लाग्दैछ। त्यही भएर किन यस्तो भइरहेछ त यी पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरू जसलाई चाहिँ हामी भोलि आस्था केन्द्र भनेका छौँ, प्रत्येक वर्ष बजेट खानेका छौँ, कारण के हो भने मास्टर प्लानै हामीसँग भएन क्या। त्यही भएर यसको पनि मास्टर प्लानमा अब तपाईँले यति बनाइसक्नु भएको छ, यसको मैले वहीँ तपाईँ उमा गर्नुभएको छ।
मास्टर प्लान छ, हजुरलाई उपलब्ध नै गराएको।
ओभरअल त्यो मास्टर प्लानलाई हेरौँ सर्लक्क। मास्टर प्लानमा अरू केही छ भने गर्ने नि, प्रत्येक कम्पोनेन्टको एकैचोटि पैसा हान्दैन, 10 लाखका होलान्, कुनै 3 लाख, कुनै 5 लाखका, ती कम्पोनेन्टहरू छुट्याउँदै जाउँ। र जस्तो अहिले 50 लाख आयो त्यो केमा खर्च गर्ने भनेको अब यो पटक त बल्कमा भनेर हालियो, अब उपरान्त चाहिँ टोटल प्लानिङको एबिसिडी त्यसलाई कति भागमा बाँड्ने हो, 25 भागमा बाँडेको छौँ भने 3 4 5 भागलाई चाहिँ यो पटक यो 50 लाखले कम्प्लिट गर्ने भनेर गइयो भने हामी चाहिँ एउटा दिन हाम्रो ओभरअल त्यो परिकल्पना गरिएको डेस्टिनेसनमा पुगिन्छ भन्ने हो। त्यो हिसाबले यसलाई हजुरकोमा अहिलेलाई तत्कालै भनेको